हेलो नमस्ते अनि welcome छ है आफ्टर लङ टाइम। फेरि हामी चाहिँ अब फिसिङ गर्न आएको छौँ। अहिले चाहिँ हामी फिसिङ गर्न चाहिँ यो सानो खोलामा आएको। अनि I hope सबैजना आरामै हुनुहुन्छ होला है। म नि आज ठिकै छु, हल्का पेट चाहिँ अलिअलि गडबड भइरहेको छ। यता चाहिँ हाम्रो चाहिँ यहाँ ट्याक्क अब यो थुन्ने भनेर आज चाहिँ हामी सानो खोलामा आएको। ठुलो आँधी खोला उता छ, यसमा चाहिँ माछा छ भनेर आएको हामी। यहाँ चाहिँ अब यसरी काम यो पानी घटाउने काम भइरहेछ। अनि त्यहाँ माथि चाहिँ ट्याक्क ढुङ्गा राखेर टिनले चाहिँ पानी फाल्ने भनेको छ है त्यहाँबाट है। अनि हाम्रो टिन पनि यता आइसकेको छ, यो चाहिँ टिन हो। हामी चाहिँ ऊ पारिपट्टि पनि छ टिनहरू, यसलाई चाहिँ ट्याक्क मिलाएर थुन्न भनेर आएको। हेरौँ माछा अब के कति मर्छ, माछा छ भने आएन के अरे, हेरौँ के कति हुन्छ। म चाहिँ भिडियो बनाउनको लागि आएको है। ल यहाँ चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ निकालिया है, हेर यस्तरी केटाहरूले चाहिँ यत्रो ढुङ्गाहरू यो पानी घटाउनको लागि चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ सब निकालिरहेको छ है। अब ल्याम्पेले चाहिँ यो ढुङ्गा कहिले निकाल्छ हेरौँ। हितेले चाहिँ उताको निकाले, यसले अब यसलाई छोडेको कहिले निकाल्छ अब यो ढुङ्गा चाहिँ। हेरौँ केटा यत्रो ठुल्ठुलो ढुङ्गाहरू यो बिचबाट यो ओह्रालो गऱ्यो भने चाहिँ यहाँ रहेको पानी चाहिँ घट्छ है। त्यही भएर चाहिँ हामीले यसरी लिएर आएको। यहाँ चाहिँ यस्तो हुँदैछ काम चाहिँ। ल ल ल फाइनल्ली केटाहरूले हल्लाएर हल्ला है, हल्ला हल्ला ल ल हल्ला है केटाहरू ल। हल्ला पनि त हल्ला निकाल्न सक्छन् कि नै है। ओ my God, खतरा निकाले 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 निकाले। ल ल उता उता बाहिर फाल्ने हो बाहिर, अब त उता बाहिर फाल्नु पर्यो बाहिर। लास्ट निकाले यार केटाले, हल्लै झाड्यो यार। ल फाइनल्ली ढुङ्गा चाहिँ निस्क्यो है। त्यो चाहिँ यत्रो ठुलो हेर, डेन्जर ठुलो छ है त्यो चाहिँ। ल्याएर है त्यत्रो ठुलो ढुङ्गा यार, केटाहरूले झिकेको यार, झिक्यो केटाहरूले, झिके झिके झिके। दुइटाहरू केटी भन्दा नि बत्तर भएर माछा समात्न पनि लास्टै उस भइरह। ओ हेर हेर माछा केटाहरूले। यता चाहिँ अब चाहिँ ट्याक्क यहाँ बाँस चाहिँ हालेर अब भइरह है। यो क्रस गर्दै लाने भन्दैछ बाँस चाहिँ। अब बाँस उस गरेपछि ट्याक्क हुन्छ। अनि तिनवटा क्रस गरेर लाने भनेपछि पानी चाहिँ। यो दुइटालाई हेर माछा छोपेको अरे। यो दुइटाको हालत एउटा माछा समात्न सके छैन यार। यस्तो छ हालत, माछा समात्न सके छैन यार। ल फाइनल्ली यतिको चाहिँ टिन चाहिँ यो अहिले चाहिँ स्याम्पल यतिको बनाइरहेछौँ नापेर। हेरौँ अब यो पानी चाहिँ सबै यो टिन माथिबाट ल्याएर मार्ने भनेको। अब यहाँ चाहिँ अब यो दुइटाले चाहिँ छाक पुऱ्याउला जस्तो चाहिँ चेपा समाते आयो के समाते आएको नि। यो चाहिँ यसरी हुन लागिरह। अब हेरौँ के हुन्छ के कसरी मार्छ हेरौँ है। म चाहिँ टक्क घाम तापेर बसेको छु, माथि घाम चाहिँ अब माथि बसेको छु खोलाभन्दा माथि, तल जान झै लाग्यो माथि बसेर। अब यहाँसम्म ल्याएँ। अब हामी चाहिँ यहाँ टक्क फाइनल्ली अब चाहिँ यहाँ हुँदैछ है। हेरौँ माछा के कति मर्छ, थोरै थोरै भिडियो बनाएर टक्क हालिरहन्छु है म चाहिँ। यहाँ चाहिँ अब फाइनली यो सेपमा आयो है यत्तिको है। यो चाहिँ यत्तिको सेपमा आयो। यति भएपछि अब यहाँ अब हेरौँ के कसरी हुन्छ टक्क। यो फाइनल्ली यहाँ चाहिँ अब यो टार चाहिँ यसरी माथिबाट हाल्न लागिरहेछ, यो टिनभन्दा माथिबाट। टिन चाहिँ अलिकति
ए हुन त माथि हुन्न त, हो त्यो मुनि हाल्नु पर्छ। माथिको त राम्रै छ क्या, जाले भइरहेको।
यो चाहिँ टार चाहिँ उहाँ माथिसम्म लाने हो। उहाँ माथि लएर ट्याक्क। अनि त्यो पानी चाहिँ यो टिन चाहिँ हल्का प्वाल परेको भएरले यसलाई चाहिँ अलिकति हल्का हल्का पानी नचुयोस् भनेर है यो टाट हाल्नुको उस चाहिँ मेन चाहिँ। अनि यो चाहिँ यस्तै ट्याक्क मिलाइएको छ।
माथिबाट चाहिँ यसरी बाँध लाउने है। यो चाहिँ पुरै यताबाट ट्याक्क माथि चाहिँ केटाहरूले बाँध लाउँदैछ त्यहाँ। त्यो बाँध लाएर ट्याक्क सर र त्यो पानी छेकेर त्यता लाने अनि यहाँको माछा मार्ने हो है त। ल फाइनल्ली अब यहाँ माथिबाट चाहिँ बाँध लाउँदैछ। त्यो बाँध लाएर त्यो कुनोसम्म पुऱ्याएर त्यहाँबाट चाहिँ सर र पानी झार्ने हो। हेरौँ अब बाँधलाई चाहिँ अब यो बाँसले कतिको धान्छ है। मुनिबाट रसीले सपोर्ट त दिइराखेको छ, माथि चाहिँ बाँध लाउँदैछ है ट्याक्क। यो बाँध सकिएपछि यहाँको माछा जति चिरेप्प मार्ने हो। यो दुइटाले चाहिँ एक बोतल भर्छन् कि जस्तो ला है। यी कडा मारे नि यिनीहरूले माछा चाहिँ कडा। ल टाल त टाल है, ढुकुर देखिन कि टाल टाल। हो त्यहीँ थियौँ, हो त्यहीँ हो, टालियो टालियो, बास बास। गालेले काम गरेर चुइएन ल, ठप्पै अड्क्यो ल गाले, नबगायो भने अड्किन्छ ल। भयो अँ झरेन चुइएन, बा दामी बनायो गाले ल। अनि पानी त घटिसक्यो त हौ होइन, पानी त सुकिसक्यो त बा। अब माथिबाट अलिकति माटोले ट्यापटुप गर्ने नि त चिप्लिसै हुन्छ हौ। यहाँ यस्तो खेलिरहेको के फगेटाहरू के माछाहरू के। यहाँ चाहिँ हामीले सिब्रिङ थापेछौँ, माछाहरू चाहिँ यहाँ टक्क खेलिरह। यस्तो आह नि सबै, उहु उहाँबाट सानो सानो माछाहरू चाहिँ टन्न खेलिरह कि यहाँ चाहिँ। अब पानी चाहिँ लगभग लगभग सुक्यो है। ल हेर्नु त च्याप्र्याकै भइसक्यो पानी चाहिँ लगभग लगभग। अब होइन हेरौँ अब चाहिँ यहाँ चाहिँ यो पानी फाल्नुपर्छ हामीले चाहिँ यहाँ ट्याक्क। अब यसलाई पानी फालेर अब माछा के कति मर्छ है त हेरौँ। हेर्नु त ल माछाहरू कस्तो खेलिरहेछ आमा। माछा चाहिँ जे पऱ्यो छ है, धेरै नभए पनि एक एक औँलाको फगेटा माछाहरू रहेछ कि यहाँ चाहिँ। हेर्नु त ल, ए आमा ल है ल्याएर माछा हो तातेको छ है आज चाहिँ। ल ल्याएर उहाँ सिब्रिङमा आइ तेरिका हो माछाहरू त ल्याएर ल्याएर त सिब्रिङमा हेर ल्याएर ल्याएर ओहो सिब्रिङमा जाँदै निस्किँदै सिब्रिङमा जाँदै निस्किँदै भइरह। यहाँ चाहिँ हेरौँ अब माछा कतिको सुक्छ, टालेर यहाँ उस गरिराखौँ है हेरौँ। फाइनल्ली अब यहाँ चाहिँ पानी फाल्न सुरु भइसकेको छ हाम्रो। आज बाल्टिन चाहिँ हामीले कम ल्याएछौँ, सानो ल्याएछ बाल्टिन चाहिँ। बाल्टी सानो भएर चाहिँ फाल्नलाई त्यहाँबाट चाहिँ एउटा बोरा काटेर बनाएका छौँ। हेरौँ कस्तो हुन्छ अब है। पानी फाल्ने स्टाइल चाहिँ यही हो। अब टाट ल्याएको भए अझै राम्रो हुन्थ्यो। फेरि आज स्कुटी नलिकन आउनाले पनि अलिकति झ्याउ भयो क्या हामीलाई। केटाहरू चाहिँ टक्क मेहनत गरिरहेको छ है माछा मार्नलाई।
पौडेको पनि, पौडेको पनि
पौडे कहाँ उता? ओके अहिले यसरी चाहिँ यहाँ पानी फाल्ने काम भइरहेको छ। पानी चाहिँ धेरै नै छ, अब पालै पालो फाल्नुपर्छ। हेरौँ यसरी
हाम्रो माछा बोतलमा छ ऊ।
त्यो उहाँ बोतलमा चाहिँ माछाहरू चाहिँ टक्क
कहाँ राख्ने त माछा जति चाहिँ
अहिले कतै राखौँला नि। यहाँ चाहिँ पानी फाला यसरी भइरह है टक्क।
यत्रो पानी फालेर भ्याउने अब है।
अँ घटेछ है, घटेछ पानी घटेछ है, टक्क घट्या।
कहाँ राखेको यहाँ दाइजू?
अँ बरु नवीन उताको पानी तान्ने पो के हो यार, उतापट्टिको। हाले खतरा जोसिरहेको छ पानी फाल्नमा। यता सङ्गम भान्जा ननस्टप फाले यार, त्यसले खतरा फालिदियो यार। पुरै पानी नै सक्दिन्छ कि जस्तो छ त। उताबाट हाम्रो हिक्मतले पनि उताबाट फालिरहेको छ पानी। तर पानी चाहिँ घटिसकेको छ। यो ढुङ्गा डुब्यो उस थियो, अहिले चाहिँ घटिसकेको छ पानीहरू चाहिँ टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी घटेकै छ बेसरी। ला सिब्रिङ आयो पऱ्यो है एउटा, ल बल्ल बनी हुँदैछ अलिअलि माछा चाहिँ ट्याक्क। यहाँ चाहिँ यसरी सिब्रिङ पनि खेल्दैछ। यत्रो छ पानी त आमामा थुप्रै छ यहाँ फाल्न। पानी चाहिँ जे होस् घटेछ यत्रो पुरै, ढुङ्गाहरू केही देखिएको थिएन, अहिले ढुङ्गाहरू सब देखिसक्यो।
ओ खै यता देखाउनु त। ल्याएर माछा, माछाहरू पर्न लाख है सिब्रिङमा ट्याक्क। सिब्रिङ खेलेर झिक्न लाख यहाँ चाहिँ माछा चाहिँ। अब पानी चाहिँ जे घट्या, पानी घट्या है, मिठो घट्या पानी। अब बाल्टिन लिन पठायो, बाल्टिन ल्याएर अब उस गर्ने अझै। गाले भोलि फाइनलमा जान्न कि जस्तो छ है। परेन अहिले चाहिँ, अहिले परेन सिब्रिङा।
यही ढलानमा छ क्या माछा।
यतापट्टि ढोँडाहरू छ भन्छ, यहाँ पछाडि कता हो ट्याक्क परेछ क्या।
पानी आउँदै गर्छ
ल है परिरह है माछा चाहिँ हल्का हल्का सिब्रिङा खेलेर।
पानी खान्छ यताबाट बनाउनु पर्छ जस्तो छ। पानी खान्छ यताबाट बनाउनु पर्ला।
परिरह है, परिरह है सिब्रिङा चाहिँ ट्याक्क परिरह है अलिअलि। बाल्टी चाहिँ आयो अब है यत्रो है। पानी चाहिँ धमाधम फाल्ने काम भइरहेछ। अब हेरौँ है माछा चाहिँ अब ट्याक्क कति पर्छ, के कति निस्किन्छ माछा। घट्न चाहिँ टन्नै घटिसकेछ। उहाँ त्यत्रो माथिसम्म त्यो पानी पुरै घट्या चाहिँ यहाँ चाहिँ ट्याक्क। यहाँ फाल्दा यसरी फाल्दा माछा जाला है। टक्क धमाधम पानी फालिरह, पुरा घटिसक्यो पानी चाहिँ यत्रो। तिनवटा बाल्टी युज भइरह अहिले चाहिँ, तिनवटा बाल्टी, पाँचवटा छ बाल्टी चाहिँ, तर तिनवटा छ है बाल्टी चाहिँ।
हालिदिएर फाल्नु
आकाश सोल्टी जोसिएको छ है।
आज आउनु हुन्न क्या।
गाले माछा नि समात्दै त्यहाँ आउँछ नि फेरि।
पानी बाहिरै गएको छैन।
उहाँ अलिअलि परिरह है सानो सानो माछाहरू चाहिँ। पानी चाहिँ लास्टै घटिसकेको छ, तर यतापट्टि कता चाहिँ ढोँडार है, यता कता ढोँडार छ भन्थे, लास्ट घटिसकेको छ माछा।
एउटा काम गर्ने त
पानी चाहिँ ओ सानो सानो माछा मात्र रहेछ ठिक खिदिराहरू।
राम्रो गर्न
गालेले झिकै झिके माछा झिकै। ल है गालेले माछा झिक्ला जस्तो छ है, निकै मेहनत गरे हा। ल है ल ल गालेले मेहनत गरे है निकै। उहाँ नि परिरह जो सिब्रिङा अलिअलि ठिक्क ठिक्क। तर माछा होला भनेको सोचे जस्तो रहन्छ यहाँ माछा के के हो।
सानो खाले माछा रहेछ सबै। गालेले झिकेन यार खै। ओ यार खै बा यता। ल एउटा चाहिँ पऱ्यो है ठुलै।
ओए सास आयो, सास आयो रहेछ।
अँ
सास आयो
सुन भेट्टेला है, सुन भेट्टेला।
ठ्याक्कै आउँछ भेटेला मेरो खसी भेट्यो। ठुलो रहेछ है।
त्यहाँ माछा चाहिँ यस अलिअलि त्यही सिब्रिङ खेलेर परिरह, बाहिर समात्न त सकिएन। सिब्रिङमा चाहिँ अलिअलि जोस् थोरै थोरै परिरह।
गरी आयो क्या त।
एक मिनट नि भएन है भान्जा, बल्ल एक मिनट भयो।
अब झन् फाल्यो।
उता माछा चाहिँ जे होस् सानो सानो माछाहरू चाहिँ आइरह है सिब्रिङबाट चाहिँ। गाले गले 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 1.5 मिनट होइन, कतै ठुलै निकाल्ने त होइन गालेले। ओ निकाले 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 गालेले निकाले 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 गालेले निकाले है, निकाल्न त निकाले है। ल है फेरि समाते गालेले त्यहाँ। ल है ल ओ ओ ओ गालेले फेरि समातेको छ है माछा। ल फाइनली माछा सोचे अनुरूप टन्नै मर्यो भन्छु भनेको मरेन।
होइन के भएर एकछिन नबोल्ने न मऱ्यो भनेर 80 माछा ल्याइदिने।
म माछा खासै मरेन होइन।
मारेको माछा हो यही हो माछा,
अब हेरौँ अब के कति मर्छ। अनि अब दुःख चाहिँ केटाहरूले अझै पनि यहाँ गरिरहेछ होइन। खासै अब त्यति माछा सोचे अनुरूप त मरे होइन। यो भित्र मजाले खोतलेको रहेछ, त्यहाँभित्र जानै सकिएन, पानी फाल्नै सकिएन। यता चाहिँ नवीन दाईले चाहिँ ट्याक्क खेलिरहन् कि अझै। हो नवीन दाईले चाहिँ पारिरहन् अझै पनि त्यहाँ सिब्रिङ खेलेर। ल माछा चाहिँ पारिरह नि नवीन दाईले चाहिँ ठ्याक्क ठ्याक्क एउटा दुइटा एउटा दुइटा चाहिँ परिरह, तर मरेन खासै माछा चाहिँ। केटाहरू चाहिँ माछा नमरेको हार खाए केटाहरूले, पानी फाल्न सकेनन्। गालेले निकै मेहनत गरेका थिए, सकेन। अझै धेरै मेहनत ल्याम्फेले गरेको थियो, ल्याम्फेले। झ्याउलायो अब झ्याउलायो, अब घर जाने। हेरौँ भाइहरू पौडिने भन्दैछ, अब एकछिन पौडिने नुहाइ धुवाइ गरेर अब जानु पर्ला ट्याक्क घरतिर है त। अब हेरौँ माछा अलिकति हुन्छ त्यो देखाउँछु म चाहिँ, धेरै त मरेको छैन, हेरौँ। ओ ठुलो भेल आयो है खतरा, यहाँबाट खोलिदिएको है यो चाहिँ,
हेम्पे तान माछालाई।
यहाँ चाहिँ खोलिदिएको टक्क। अब माछा चाहिँ खासै मरेन खै, एउटा यही फगेटा मरेछ,
यो मिठो रहेछ ठुलो,
मैले मारेको है, यो
यो ठाङ ठाङको रहेछ।
तर माछा चाहिँ जे होस् सोचे नमरे पनि ठिक्क यतिको चाहिँ मऱ्यो है,
सब मैले मारेको है, मैले मारेको छ्या, मैले मारेको यति चाहिँ
ठिक्क यतिको चाहिँ मऱ्यो, धेरै नमरे पनि है।
यसको मुखभित्र यस्तो हुँदो रहेछ गाइस,
के छ भित्र चाहिँ है, के छ?
दाँतो साला त्यो।
सबसे हाइएस्ट ठुलो।
यही हो आजको माछा चाहिँ है, खासै मरेन, जति मऱ्यो यही हो। के गर्ने, धेरै मर्ला भनेको कम्तीमा यति यति आउला भनेको त माछा त आएन त, ठिकै छ यति भए पनि अलिअलि मऱ्यो, टाइम पास रमाइलो भयो जे होस्। यो कत्ले पनि रहेछ ठिक्कको, जे होस् मऱ्यो भनौँ अलिकति होइन, यतिको चाहिँ ल सोचे अनुरूप नमरे पनि छाक पुग्यो हामीलाई यतिलाई चाहिँ।
अनि यो मुटु
अब पकाएर खानलाई चाहिँ यो चाहिँ यो जिगिना हो, यसलाई चाहिँ हामीले चाहिँ गडेउली माछा भन्छ, अब ठाउँ अनुसारको नाम होला माछाको पनि है।
यो हामीले मारेको।
यही हो आजको माछा चाहिँ। ल यहाँ भाइहरू अब चाहिँ टक्क पौडिन ला हो, भान्जा पौडी है। यता हेर न माझी बनेको रे, ए बाबा। ल केटाहरू चाहिँ यहाँ पौडिरह, अब पौडिने रे। त्यही भनेको मैले तिमीलाई त्यही देखाएको अघिको के। ल हिते नि फुङ्गाल्यो केटाहरू चाहिँ यहाँ टक्क ओहो ल्याएर भान्जा भान्जा त्यति नै हो कि अझै रहेछ? हो रही रहेछ यार, गहिरो रहेछ यार। ल ल्याम्पे डाइफान। ओ खतरा हो कि यार ल्याम्पे पनि यार।
ए पानी फोहोर आयो
ए त्यो पानीमा बस के झन् जाडो हुन्छ।
पानी फोहोर आयो, छिटो छिटो नुहाए उता उसा आइदिए अर्जेल बाको घर चाहिँ। अँ दाइ छिटो गरे हुन्छ, पानी फोहोर आइदियो। को फेरि यो त नमस्ते भाइ।
ओ my God खतरा हालिदिन्छ क्या। ओ गाडा डुब्न त खोइ साला गालेमा यो गाल त्यो ढल्यो।
गाले भाइले आफै देखेन।
ओ केटाहरू तिमीहरूले नवीन दालाई क्याप्ले प्याप्ले पार्दैला नि।
त हितेले 5वटा माछा त छोपे
हो ढुक्कै
के कुन त भाँगा पर्छ कि।
गाले हेरे कति मिनट डुब्छ खोइ। ओ गाले ल कति सेकेन्ड डुब्छस् ल डुब्छ ल। ओ ल्याम्पे छोड त त्यहाँ।
अर्कोले यसरी मार्छ,
ल ल ल भयो ल ल रोक अँ ल
यसरी माछा भए पो मार्न नि मजा आएको होइन।
हो त्यहाँको यो आजको हाम्रो काम खोलामा माछा यस्तो भए पो बल्ल मजा हुन्छ यार।
यिनीहरूले पनि पाइप लाएरै मारेको कि।
ए है अब जाल झिक्दैछ हेरौँ है माछा कति परेछ
कति बजे चाहिँ युम त धेरै छ युबी छ
त्यहाँ ट्याक्क।
साधन गाडी युम कि
नवीन दाइ परेन एउटा पनि? हाँ एउटा परे रहेछ।
अँ फेरि आम गाडी न फेरि।
परे क्या एउटा दुइटा त
ल ल
गाली खायो।
हजुर के तैन तँ बिदे डाक्टर है। ए
अड्किएछ क्या।
ए ल ल रिपोर्ट एक हप्ता आउन बाँकी छ, त्यत्तिकै राखेर पनि के हान्ने हो।
ए पऱ्यो रहेछ। कतिवटा छ? दुईटा?
गाले भाइ त 20 सेकेन्ड डुब्छ त्यहाँ।
सकेको सके यो सक्दै सक्दैन यो।